नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हाम्रो गाउँ घर सहर बजार जुनसुकै ठाउँमा पाउन सकिने र हाम्रो सधैँ भान्सामा पाक्ने बन्दाको तरकारी पकाउन गइरहेकी छु। यसरी बनाएको बन्दाको तरकारी खानका लागि मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। साथै बन्दामा प्रशस्त मात्रामा भिटामिन पाउनुका साथै फाइबर पनि पाउन सकिन्छ। हुन त यो पनि आफ्नो आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि पुरा भिडियो हेर्नुहोला। अब बनाउनतर्फ लागौँ है त। मलाई आवश्यकता पर्ने मैले ठुलो खालको बन्दा लिएकी छु। अब यसको टुप्पातिरको भागलाई काटेर फ्याँके अनि यसरी यसलाई काटेर दुई भाग बनाउन सकिन्छ। अनि यो बन्दाको भित्रपट्टिको यो डाँठ भागलाई चाहिँ काटेर फ्याँक्न सकिन्छ। अनि यसको पिस बनाउनु पर्छ। पिस बनाउँदा आफूलाई कत्रो साइजको मन पर्छ त्यही अनुसार बनाउनु होला। मलाई चाहिँ यो मोटो मोटो खालको मन पर्ने भएर मैले हेर्नु तै यसरी बनाएको छु। अब यो बन्दालाई गहिरो भाँडोमा राखेर यसरी सफा गर्दैछु। बन्दालाई राम्रोसँग सफा गरिसकेपछि अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तेल राख्दैछु। अब तेल पनि तातिसकेको छ। एक चम्चा मेथी फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी फुराएँ। अनि यो हल्का ब्राउन भइसकेको छ। अब यसमा चप गरेको प्याज राखेँ। प्याजलाई पनि हामी यसरी केही समय भुट्नुपर्छ। प्याज हल्का ब्राउन भइसकेको छ। अनि म एक चम्चा अदुवा लसुनको पेस्ट राखेँ। यो राखिसकेपछि हामीहरू केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब प्याज र अदुवा लसुनको पेस्ट पनि हल्का ब्राउन भइसकेको छ। अनि चप गरेको टमाटर राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय यसरी चलाउँदै पकाउँदै गर्छौँ। अनि टमाटर राम्रोसँग पाकोस् भन्नका लागि यसरी पैनीको सहायताले म्याच गर्न सकिन्छ। अनि म यसमा 2 चम्चा जिरा धनियाँको पाउडर पनि राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब मसलाहरू राम्रोसँग भुटिएको छ। अब म यसमा बन्दा राख्दैछु। अब बन्दा राखिसकेपछि हामीहरू बिस्तारै चलाइदिनुपर्छ। यसलाई चलाउँदा तलको माथि माथिको तल हुने गरी यसरी बिस्तारै चलाउनु पर्छ। हामी यसलाई यसरी चलाउँदै जाँदा बन्दा पनि घट्दै जान्छ। अब हेर्नु त यो यत्तिको भएको छ। अनि यसमा बिस्तारै पानी पनि निस्केको छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि मैले 5 मिनट छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ। यसको ढकनी निकाले। ढकनी निकालिसकेपछि यसलाई केही समय यसरी चलाएर पकाउनु पर्छ। अनि म यसमा अलिकति चिल्ली पाउडर राखेँ। यदि हजुरहरू पिरो खानुहुन्न भने यसलाई स्किप गर्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अब ल हेर्नु त, यसमा भएको पानी पनि राम्रोसँग सुकेको छ। बन्दा यत्तिको बनेको छ। अब म यसमा हरियो धनियाँको पत्ता राख्दैछु। यो राखिसकेपछि पनि यसलाई एकैछिन चलाएर पकाउनु पर्छ। यसरी पकाएको बन्दाको तरकारी रोटीसँग खाँदा पनि मिठो हुन्छ भने भातसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। ल हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त बन्दाको तरकारी, खाना पनि मिठो हेल्दी पनि। यसरी पकाएको बन्दाको तरकारीबाट विभिन्न भिटामिन पाउन सकिन्छ। साथै बन्दामा प्रशस्त मात्रामा फाइबर पनि पाउन सकिन्छ।
अनि डाइटिङमा बस्नुहुने साथीहरूको लागि पनि यसरी पकाएको बन्दाको तरकारीले धेरै फाइदा गर्छ। त्यसैले मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेको छु। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। पुरा भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।